दुर्गा प्रसाईले भाडामा मान्छे ल्याएर उतार्न सक्ने सुरक्षा निकायको ब्रिफिङ। दुर्गा प्रसाईलाई एकचोटि सम्झाउने, नमाने ठोक्ने सहमति। सुरक्षा निकायले दुर्गा प्रसाईका गतिविधिमाथि थप निगरानी बढाएको छ। विशेष गरी उनका गतिविधि अभिव्यक्तिमाथि सुरक्षा निकायले निगरानी बढाएको हो। प्रसाईले सञ्जाल मार्फत विभिन्न व्यक्तिमाथि लगाएका आरोप, विभिन्न सञ्चारकर्मी भेला पार्न दिइरहेका अभिव्यक्ति लगायतमा सूक्ष्म निगरानी राखिएको स्रोतले बताएको छ। आन्दोलन एक दुई दिन पनि लम्बिन नदिने गरी सुरक्षा रणनीति तय गरिएको छ। विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईले कार्तिक 15 गतेपछि घोषणा गरेको आन्दोलन र त्यससँग सम्बन्धित सुरक्षा चुनौतीबारे सुरक्षा निकायका प्रमुखहरूले सरकारलाई ब्रिफिङ गरेका हुन्। शनिबार बिहान चारवटै सुरक्षा निकाय नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरूसँग प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल र गृह सचिव रामेश्वर दंगालले छलफल गरेका थिए। करिब 2 घण्टासम्म चलेको उक्त छलफलमा सुरक्षा निकायका प्रमुखहरूले अहिलेसम्म सङ्कलन गरेका विवरण र वर्तमान अवस्थाबारे आफ्नो विश्लेषण सुनाएका थिए। सोही क्रममा प्रसाई समूहले घोषणा गरेको आन्दोलन र सम्भावित चुनौतीबारे लामै छलफल भएको स्रोतले बताएको छ। स्रोतका अनुसार यसअघि पनि गत चैत्र 15मा तीनकुनेमा भएको घटनाको उदाहरण दिँदै प्रसाई समूहबाट फेरि पनि यस्ता गतिविधि हुन सक्नेतर्फ सचेत हुनुपर्ने सुरक्षा प्रमुखहरूको भनाइ थियो। प्रसाईले समूहले विशेष गरी भाडामा मान्छे जम्मा पारेर ठूलो भिड जम्मा पार्न सक्ने देखिन्छ। गम्भीर समस्या पर्न सिर्जना नहोला भन्न सकिँदैन। बालुवाटार बैठकमा एक सुरक्षा प्रमुखले भनेका छन्, यो समूहको विशेष निगरानी आवश्यक छ। प्रसाई समूहको आन्दोलन व्यवस्थाकै विरुद्धमा भएकाले पनि घुसपेट हुन सक्ने र अवस्था तनावपूर्ण बन्न सक्ने विश्लेषण बैठकमा सुरक्षा प्रमुखहरूले गरेका छन्। देश अहिले विषम परिस्थितिमा रहेको र यस्ता बेलामा अराजक आन्दोलनले थप क्षति हुँदा झनै सङ्कट बढ्न सक्नेतर्फ प्रसाईलाई सुरुमा सचेत गराउने तयारी सरकारले गरेको जनाइएको छ। त्यही विश्लेषण सुनेका गृहमन्त्री ओमप्रकाश अर्यालले बैठक लगत्तै हिंसात्मक आन्दोलन नगर्न र संवादबाट अघि बढ्न अपिल समेत गरेका थिए। ठूलो मात्रामा जनशक्ति तयारी अवस्थामा छ। उच्च स्रोतले भन्यो, आन्दोलन एक दुई दिन पनि बढी लम्बिन नदिने सोचेका छौँ।